सर्वप्रथम त सुनौलो.कमलाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकनलाई थिचिदिनुहोस्।
नमस्कार, म राजेश एकान्त युट्युब च्यानल सुनौलो.कममा तपाईहरु सामु बिल्कुलै नयाँ भिडियो लिएर आएको छु र नयाँ आइडिया पनि लिएर आएको छु। तपाई हाम्रो घरमा चाहिँ पेप्सीको बोतल या ड्युको बोतल चाहिँ पुरानो बोतललाई चाहिँ हामीले युज गर्ने आइडिया मैले तपाईहरु सामु लिएर आएको छु। यो पेप्सीको बोतल मैले काटिरहेको छु। यो पेप्सीको बोतल किन काटेको भनेर तपाईहरुलाई मनमा लागेको होला। पेप्सीको बोतल चाहिँ हामीले यसलाई काटेर कुखुराको एक दिनको चल्लालाई चाहिँ पानी दिनको लागि मैले भाँडा बनाउँदैछु। दर्शकबिन, सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, तपाईले पनि यो आइडिया सिक्नुहोला, किनकि अहिलेको जाडो मौसममा चाहिँ कुखुरालाई चाहिँ हामीले जो कोही तपाईँ हामीले घरमा थोरै लोकल कुखुरा पाल्नु भएको छ भने हामीले पानी दिने नयाँ आइडिया तपाईहरु सामु मैले लिएर आएको छु। मैले यसरी काटिरहेको छु। यो यसरी काटेर एउटै लेभलमा काटेर चाहिँ तपाईहरु सामु चाहिँ मैले पानी लाउने भाँडा बनाउँदैछु। दर्शकबिन, हेर्दै जानुहोला। र यसरी मैले काटेँ। यो चाहिँ भयो अब। र यहाँ तपाईले देखिरहनु भएको छ तातो पानी अनि भाँडा मैले बनाएको र उता साइडमा मसिनो ढुङ्गाको गिटी भनौँ, मसिनो ढुङ्गा। हामी यो ढुङ्गालाई चाहिँ यो मैले बनाएको भाँडामा यसरी हाल्ने, यसरी हाल्नु होला। यो तपाईहरुलाई लागेको होला कि यो ढुङ्गा किन लगाएको भन्ने मनमा कौतूहलता लागेको होला। यो ढुङ्गा चाहिँ भनेको एक दिनको चल्लाले पानी खानु जान्दैन, त्यही भएको कारणले गर्दाखेरि पानी खानु नजान्दाखेरि पानीमा डुबेर मर्ने गर्दछ। त्यही मर्नबाट बचाउनका लागि चाहिँ यो ढुङ्गा हालेको। यो तातो पानी छ, यो तातो पानीमा मैले चिसो पानी थोरै हालेर मिक्स गर्छु। मन तातो पानी बनाएर दिनुपर्ने हुन्छ। अहिले जाडो मौसम छ, तपाईहरुलाई मैले देखाउँदैछु। यतिको पानी दिँदा ठिक हुन्छ। अब यहाँ मैले हालेँ, यतिको पानी ठिक हुन्छ। र यो चाहिँ भयो। अब हामीले यसरी कुखुरालाई दिने। रातिको समयमा हामीले कुखुरालाई चाहिँ यसरी दियो भने उपयुक्त हुन्छ। किन भन्दाखेरि अब दिउँसो चाहिँ हामीले हेरिराख्न सकिन्छ, रातिको टाइममा हामीले हेर्ने टाइम मिल्दैन। राति हामीले अब हेर्न नसकेको कारणले गर्दाखेरि यसरी ढुङ्गो चाहिँ हामीले राखेर पानी राति छोडिदियौँ भने चल्लाहरू पानीमा डुब्दैन। उनीहरू त्यो पानीमाथि पसे तापनि त्यहाँ शरीर उसको चल्लाको शरीर डुब्दैन। त्यही भएको कारणले गर्दाखेरि छिटो हुर्कने, छिटो फस्टाउने गर्दछ। यसको साथसाथै साइडमा हामीले दाना पनि राखिदिनु पर्ने हुन्छ। तपाईहरूले घरमा चाहिँ 100, 200, 300 या कति कुखुरा पाल्नु भएको छ त्यही अनुसार चाहिँ यसरी ठाउँ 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 ठाउँमा चाहिँ ढुङ्गा राखेर पानी, मनतातो पानी राखिदिनु भयो भने र ठाउँ ठाउँमा दाना पनि राखिदिनु भयो भने राति पनि दाना खायो भने चल्लाहरू चाँडो हुर्किने गर्दछ। र तपाईहरुलाई कस्तो लाग्यो मैले बनाएको नयाँ भिडियो र नयाँ आइडिया? तपाईले सिक्नुभयो होला, सिकेर तपाईले पनि प्रयोग गर्नुहोला। र मैले बनाएका आइडियामा के कमी कमजोरी छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा पनि अगाडि म तपाईहरुलाई यो भन्न चाहन्छु कि तपाईहरु मेरो च्यानल पहिलोपटक हेर्नुहुँदैछ भने सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। र यदि तपाईहरुलाई लोकल कुखुरा चाहिएको छ भने नेपालको जुनै जिल्लाको कृषकहरूलाई, कुखुरा पाल्ने कृषकहरूलाई हामीले चाहिँ दिने काम गर्दछौँ। लोकल कुखुरा चल्ला हामीसँग हुने गर्दछ। तपाईहरुले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कको लागि मैले तल नम्बर पनि दिएको छु। मैले दिएको नम्बरमा मसँग कन्ट्याक्ट गर्नुहोला। र मेरो नम्बर रहेको छ 9803072319मा कन्ट्याक्ट गर्नुहोला भन्दै तपाईहरुबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।